आजको राइड चाहिँ हाम्रो धुलाम्बे राइड हुनेछ है। यो राइड धुलो उडेको उडे हामी गुडेको गुडे, कालो धुवाले गाडी देखे पो है। ओ यो भएन गाडी। ओ के हो बाटो त?
मन्दिरमा छोडिदिनु।
मलाई लटरम्बेश्वर जान चाहिँ मन थियो होइन, त्यहाँ नगए पनि यहाँ गए पनि हुन्छ भनेको थियो होइन। त्यही
हो, त्यहाँ जान नसक्नेले यहाँ आउने हो अरे क्या।
दामी चाहिँ दामी रहेछ गाइस। यहाँ लटरम्बेश्वर पनि भन्छ होइन बुवा?
यहीँ बस्नु।
लटराम सरै हो।
आज भनेको मार्च 31 है, 2 बजेर 6 मिनट गएको छ। भतिजी के गरेको? भतिजीलाई ट्युसन छोडेर आएर आज चाहिँ हाम्रो प्लान बनाएको छ है। हाम्रो रोशन ब्रदरले चाहिँ फोन गर्नुभएको थियो, उहाँले चाहिँ एउटा नाटरम्बेश्वर भन्ने जस्तो छ है, अनि साङ्गातिर छ भनिरहेको थियो, उता एकचोटि जाउँ न त भनिरहेको थियो। सो उहाँ त आइसक्नु भयो है सूर्यविनायकमा, म चाहिँ अलिक ढिलो गरेर आएको थिएँ, ढिलो आउँछ भनेर। सो छिटो आइपुग्नु भएछ, सूर्यविनायकमा कुरिराख्नु भएछ। सो म छोरीलाई छोडेर म सूर्यविनायक पुगेर चाहिँ हजुरहरूलाई भेट्छु है। आज के कस्तो हुनेछ हेरौँ। हेलो रोशन ब्रदर, कता खै? म यहाँ सूर्यविनायक चोकमै छु। यो बिग्रेको बाटो आउँदैछु है म माथिपट्टि। तपाईँ हाइवेमा हुनुहुन्छ? ल मैले देखेँ। त्यो आज धुलो खान जाने हो त हामी। हाम्रो पनि वकिटकीमा कुरा हुँदैछ है। ल हाम्रो रोशन ब्रदर आइपुग्नु भइसकेको छ है। सो हाम्रो वकिटकी अफ गरौँ, ब्यालेन्स जाने वाकिटकी परेछ हाम्रो। त्यो नाटरम्बेश्वर रहेछ नि त।
नाटामा
धुलो खाएर जाने हो र?
कताबाट छ धुलो नखाने बाटो?
एउटा चाहिँ तपाईँको बनेपा निस्किने बाटो त छ, उता फेरि घुम्नुपर्छ त्यो।
फेरि धेरै घुम्नुपर्छ, यहीँबाट आइहाल्नु
फर्किँदाखेरि उताबाट फर्क्यौँ न, नाला भएर फर्किने हो कि त्यो, जाउँ न त।
हुन्छ बरु। भन्दा लोकाटीबाट लेफ्ट लाग्ने रहेछ है।
त्यो साङ्गा कटेपछि होइन, त्यो ओह्रालो मोड छ नि, त्यहाँबाट स्वाट्टै छिर्ने हो।
अगाडि।
जाउँ जाउँ। सो दाजुभाइ दुईजना मात्र छौँ है। आजको राइड चाहिँ हाम्रो धुलाम्बे राइड हुनेछ है। यो राइड चाहिँ म गएकै छैन यता भनेको यो बाटो बनाएदेखि। सो let's go है। हाम्रो रोशन ब्रदरले चाहिँ जाने इच्छा भइरहेको रहेछ त्यो ठाउँमा है। सो मैले पनि हेर्न चाहिँ हेरिरहेको थिएँ। म चाहिँ लड्केश्वर कि के भन्ने चाहिँ छ होइन, उता पनौती साइडमा होइन, खोपासीबाट जाने ठाउँमा, त्यहाँ चाहिँ जाउँ कि भनेर सोचिरहेको थिएँ है। अब चाहिँ यो धुलो खाने हो गाई चाहिँ, यो रोड चाहिँ ठुलो बन्न लागेको थियो नि त। सो यसको चाहिँ अब बिचमा एकचोटि अड्क्यो अनि फेरि सुरु भयो जस्तो छ है। तर लास्ट धुलो है, धुलो उडेको उडे हामी गुडेको गुडे, धुलो उडेको उडे हामी गुडेको गुडे। यो साइलेन्सर पल पारे हो क्या? अब सोध्न नपाइकन त कि यार, तुइका राम हान्ने त। सो यता त ठिक ठिकै रहेछ है। म नआएको धेरै भयो क्या अनेस्टली नै। यसरी चाहिँ आउँछ होइन बाटो ओभरटेक गरेर। सो हामीले चाहिँ हर्न दिएर चाहिँ पहिल्यै हिँड्नुपर्छ है गाइज, सेफ्टी सेफ्टी फर्स्ट। सो हाम्रो रोशन ब्रदर आउनुभयो। कालो धुवाले गाडी देखे पो है। ओए धुलो कहाँ धुलो। अलिअलि रिकभरी भएर पनि जान्छ जस्तो छ यार म। यार त्यसका बाजा। ओ यो भएन गाडी, नम्बर प्लेट ए माथि रहेछ, म त नम्बर प्लेट पनि छैन भन्निर। यो पुरा बाटो ठुलो हुन्छ अरे कि, यताबाट पनि यताबाट पनि होइन, पुरा क्या दामी हुन्छ होला है रोड। त्यसपछि ड्रोन सट चाहिँ बवाल हुन्छ होला कि यहाँ। म त यता बवालै बनाइसकेँ होला भन्ने ठाने यत्तिकै, किनभने होइन योभन्दा अब 1-2 वर्ष अगाडि राइड गएको थिएँ नि त यता, अनि यहाँ चाहिँ बाटो बनाउने क्रम थियो नि त त्यतिखेर, अनि फेरि स्टार्ट भयो भन्दाखेरि म त यो त लगभग लगभग सब खनेर सब बनाइसक्यो होला भन्ने ठाने, काम त भइरहेछ है। तर बाटो चाहिँ बढिरहेको रहेछ, काम नभए होइन रहेछ होइन, बिचमा अड्क्यो नि त। सो साङ्गा महादेव त यहीँदेखि देखिरहेछ है। दर्शन हर हर महादेव, म पनि महादेवको भक्त हो है। हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको, डर लाग्छ यार मलाई त। यस बाटो चाहिँ फराकिलो भएको भएर चाहिँ मजा आउने भयो।
यो त लास्ट डिजास्टरै छ त, के हो बाटो? क्या ट्रकको तातो हावा आइदिएर कि। साङ्गाको भाइरल झोलुङ्गे पुल होइन, यहाँ पनि पैसा उठाउँछ अरे होइन गाइज। ओए के हो बाटो त? यो त नागढुङ्गै आयो जस्तो लाग्यो त मलाई। सो गाइज साङ्गा जानु चाहिँ हामी यताबाट जान्छौँ है, यहीँबाट तलबाट जाने जस्तो लाग्यो यो बाटो। धेरै टाढो छैन, यहाँबाट चाहिँ 5 मिनट भने जस्तो लाग्यो है। यहीँबाट जाने हो। ओए के हो यो बाटो? यहाँबाट पुरै बिच हो क्या हो गाइज? अब कहाँ हो? तल हो? उता लेखिरहेको छ नि के हो? यतै हो, यता माथिबाटै हो अरे। त्यो बाटो चाहिँ हामी कन्फ्युज भयो है अलिकति, म त तलबाट जस्तो लागिरहेको थियो, यताबाट हो र? माथि सोधौँ न दाइ, यो नाटो रम्बेश्वर जाने बाटो कुन हो? यही हो। हो धन्यवाद। सो कन्फर्म गर्नु पऱ्यो नि त होइन गाइज, बाटो त अक्खा रहेछ नि त गाइज। हामी चाहिँ सुरुको त्यो कट्ने पुलिस चौकी कट्ने बित्तिकै माथिको बाटो आउने रहेछ है। सो हामीले सोधेर हेरौँ, माथि नै हो भनेर भन्नुभयो है दाइहरूले। सो बाटो चाहिँ अक्खा रहेछ है। वाह, मलाई चाहिँ फेरि यस्तो भ्यू हेऱ्यो भने त होइन म त मक्ख परिहाल्छु नि। सो अब त धेरै जानु पर्दैन होला कि, यहाँबाट अफरोड आयो क्या हो? हाम्रो खुसीको दिन सक्यो कि क्या हो केटा? हामी यताबाट जानुपर्ने हो। ए ल केटा हो, यहाँ पुगेपछि चाहिँ है पिच रोड भनेर चाहिँ नकुदाउनु होला, यहाँबाट अफरोड आउँछ, यहाँबाट चाहिँ जाने भन्नुभएको छ। So let's go. ल खुसीको दिन सक्यो केटा, तर केही छैन आफ्नो त, भेटु त अफरोड बाइकै हो। पुगिहाल्यौँ त, यहीँ रहेछ नि त, पुग्यो यार। म त धेरै टाढा छ होला भनेर त यहीँ रहेछ है। सो नटा रम्बेश्वर यहीँ रहेछ है, हामी बाइक यतै पार गर्दा हुन्छ। तर चिलको पेस रहेछ है गाइज, यहाँ हेर्नु त, हेर्नु न। तर त्यो मोडबाटै देख्ने रहेछ मन्दिर, यहीँ त्यहीबाट देख्ने रहेछ। हामीले त माथि मुन्डो यस्तो नगरेको रहेछ होइन।
मैले त देखेँ थिएँ, क्याप्चर गर्नु भएन र।
ए मैले देखेन। ल गाइज हामी चाहिँ मन्दिरतिर माथि जाउँ है, उकालो चढौँ। दुईजना दाजुभाइ मात्र छौँ हामी।
धेरै भएर काम पनि छैन कि।
सुने नि केटा हुन त हो है केटा।
जुत्ता चप्पल फुकालेर मात्र मन्दिरमा छोड्दैन होला।
मलाई लटरम्बेश्वर जान चाहिँ मन थियो होइन, त्यहाँ नगए पनि यहाँ गए पनि हुन्छ भनेको थियो होइन। त्यही
हो, त्यहाँ जान नसक्नेले यहाँ आउने हो अरे क्या।
तैपनि अब मौका मिल्यो भने जाउँला है, 1.5-2 घन्टा चढ्नुपर्छ भनेको थियो।
तपाईँ जानु होइन?
छैन गाइज, जिन्दगीमा फर्स्ट टाइम मैले पाते नभएको रुख देखेँ है, मेरो अनुभव है, अनेस्ट भ्लग है गाइज, मैले चाहिँ फर्स्ट टाइम देखेँ हो होइन, यहाँ पाते छैन एउटै पनि होइन।
दाइको अनेस्टै आउँछ क्या प्रायः, बनावटी केही पनि आउँदैन।
दामी चाहिँ दामी रहेछ गाइज। अब हामी माथितिर लाग्नुपर्छ, एकचोटि दर्शन गर्नु।
दृश्य चाहिँ एकदम दामी लाग्यो कि, टक्क लाएर है पहाडको टुप्पोमा आएको जस्तो फिल हुने रहेछ कि चारैतिर हेर्दाखेरि। अनि ट्याक्क हामीले एउटा चाहिँ हाइवे त्यहाँ देखाएको छौँ, त्यो बाटो चाहिँ सायद नाला निस्किनुपर्छ, सोधेर अब त्यही बाटो फर्किने भनेको यताको ढुलो उड्यो कि एकदमै। यहाँभित्र चाहिँ एउटा सर्ट लिनुपर्छ है बवालको। यहाँबाट जान मिल्छ, जाने हो क्या,
गयौँ अहिले, पहिला यहाँभित्र हेरौँ।
तर फडानी गरेर रहेछ यार। सबैले गरौँ न भगवान्को दर्शन। हर हर महादेव। म भोले बाबाको पुरा भक्त है,
म त भोले भक्त हो।
म पनि हो गाइस। मैले त प्रमाण पनि लिएर हिँडेँ, आइडेन्टिटी कार्ड छ मसँग हो नि, हेर्नु न मैले
हो र? ए
हो।
सोधौँ न पुजारी दाजुलाई।
सुन्नु, यो त होम गर्ने ठाउँ हो गाइज। पुजारी बुवासँग केही सोधौँ भनेर यहाँ चाहिँ हुनुहुन्न रहेछ है, भित्र जानुभएको थियो, निदाउनु भयो कि। बुवा यताको तलको रोड कता पुग्ने हो बुवा? तलको यो पिच रोड कता पुग्ने हो बुवा?
नाला पुग्छ।
नाला ठ्याक्कै निक्लिन्छ बुवा?
यहाँबाट ऊ त्यहाँ पुग्नुपर्छ, त्यहाँबाट सबै जाने कहाँ हान्नु?
भक्तपुर बुवा
भक्तपुर भए उहाँ पुग्नु पर्ने, उयो तल्लो बाटो जानु, उयो पिचको बाटो जानु।
यो पिचकोबाट?
धुलो नि उड्दैन।
हजुर
यस्तो यहाँ वर त्यहाँ यसो उता जाने बाटो छ नि तल, त्यहाँबाट त्यहाँ निस्किन्छ।
हजुर हजुर तल। यो कता पुग्ने हो बुवा यो तल पिचको?
यो उहाँ उसमा निस्किन्छ। मलाई भन्न आएर ताथली क्या ताथली, मलाई भन्न नआएर।
ताथली? ए ल गाइज हामी चाहिँ यो बाटो जानुपर्ने भयो, ताथली निक्लिन्छ अरे। हस् धन्यवाद है बुवा। बुवा यो कति भयो, कति वर्ष भयो बुवा?
म भयो बाबु एक सालको,
एक साल
एक सालको बुवा?
एक साल असारको।
यो मन्दिर स्थापना भएको कति भयो बुवा?
यो धेरै वर्ष भयो। अब त्यतिखेर पैसा थिएन, यो गाउँघरमा अलिअलि सङ्कलन गरेर बनाउँदै बनाउँदै जाँदा धेरै वर्ष लाग्यो।
हजुर।
10-8 वर्ष भयो आउनु थालेको।
ए
हजुर पुजारी नै हुनुहुन्छ कि के?
पुजारी छन्,
त्यो भेटेन अनि।
अरू नै छन्। म पुजारी होइन, म चाहिँ आएर बस्छु।
ए यहाँ लट्टरम्बेश्वर पनि भन्छ होइन बुवा?
ए यहीँ बस्नु।
लटराम सरै हो,
अनि यहाँ त नटारम्बेश्वर भनेर लेखिरहेको छ नि।
नाटा रम्मे लेखेको छ नि।
नटारम्मे नबाट उठेको छ हो,
हजुर।
अनि लटा रम्मे त उता मकवानपुरमा नि छ एउटा, उहीँबाट ल्याएको मन्दिर हो यहाँ।
उहीँबाट ल्याएको हो।
ए ल लटरम्बेश्वर चाहिँ तानिराखेको भन्छौँ है।
राति सपनामा दियो रे यी ल्याउने मान्छेले,
ए ए
घलेको बुढीले ल्याएको हो कि। राति सपना हामीलाई साँगा डाँडा लगेर थपना गर भने हुनाले सपनामा, अनि उनीहरूले त्यो बोकेर त्यो घलेको बुढीले देउता आउँछ, उही बुढीले लिएर आएको है।
कति वर्ष पहिला, कहिले ल्याउनु भयो?
यो भयो धेरै वर्ष भयो। अब ऊ कतै सुतिया छन्, नत्र उनी उठ्थे, त्यो सुतिया छन् अहिले, पुजारी हो
ए ए
ए अनि त्यहाँ चाहिँ अब लटरम्मेश्वरमा त्यहाँ चाहिँ छैन
उहाँ पनि बनाए
मन्दिर त छैन, त्यहाँ डाँडा मात्रै छ, तर
अरे अहिले।
ए
दाजुभाइ जस्तो भयो अब।
उहीँबाट ल्याएको।
ए
पाटी धारा यहाँ थापिया छ नि।
सो गाइज, सो यहाँ बुवाले चाहिँ भनिराख्नु भएको छैन, लटरम्बेश्वरबाट तानेर ल्याउनु भएको। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ पुजारी पनि उहीँ माता हुनुहुन्छ भनेर है। हजुर पनि आउनु होला, लटरम्बेश्वर जान सक्नुहुन्न भने लटरम्बेश्वर पनि रमाइलो ठाउँ छ, जानु होला होइन। यता पनि अब होइन सर्ट राइड रहेछ होइन साङ्गाबाट, सो आउनु सक्नुहुन्छ। निकालिदिउँ क्या है? यहाँ ढिकै भएको छ मैले यस्तो माथि तानेको कडाको आवाज आएको थियो।
सेयर गर्नु
बब्बाल देख्ने रहेछ डाँडा त, कुन चाहिँले डढेलो लगाइदिएछ यहाँ। हेर्नु न भ्यू बबाल आउँदो रहेछ। बबाल। मेरो चाहिँ यो लक भाँचेर है हातबाटै बनाइरहेको छु। टिकटक
तीर्थमा खिचेकोलाई पनि ठाडो बनाउनु
यो बाटो बाटोमा सोधौँला नि कसैलाई। आमा यो बाटो ताथोली निक्लिन्छ आमा। धन्यवाद। सो हामी चाहिँ यहाँबाट ताथली निस्किन लागेको छौँ, ताथलीको बाटो रे। मेरो यो चाहिँ गोप्रोको यहाँ राख्नु नमिलेर मैले अगाडि राखेको छु है। साउन्ड पनि आउँछ आउँदैन I don't know. Bike चाहिँ अलिक स्याहारेर आउन सक्छ, स्पिड कम गरेर बोलिरहेको छु। सो हामी चाहिँ ताथलीमा गएर चाहिँ खाजासाजा खान्छौँ अनि त्यहाँबाट छुट्टिन्छौँ। सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्नु पर्ला है। दुईजना दाजुभाइ घुमेर आयौँ, हाम्रो भाइ पछाडि छ, देखिराख्नु भएको छ होला पछाडि। सो है सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। सो यही भन्दै आजको भ्लग यहीँ एन्ड हुन्छ। Lots of love from me, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।